ल साथीहरु, आज म तपाईहरुलाई चाहिँ फेसबुक पेज कसरी बनाउने त्यो सिकाउने छु र त्यसको लागि तपाई फेसबुकमा जानु होला। यहाँनिर सोशल मिडिया प्लेटफर्महरु मैले राखेको छु। फेसबुक यहाँनिर रहेको छ, यसमा टच गर्नु होला। यसमा टच गरिसके पछाडि तपाईहरुले चाहिँ माथि यो तीनवटा लाइन रहेको छ, यसमा टच गरिदिनु होला। र यसमा टच गरिसके पछाडि यहाँनिर अलिकति तल जानु होला। यो यस्तो देखाउँछ सुरुमा चाहिँ। अनि त्यस पछाडि तपाईहरुले चाहिँ यहाँनिर यो सी मोर भन्ने अप्सन हुन्छ, यसमा टच गरिदिनु होला। अलिकति तल स्क्रोल डाउन गर्नु होला र यहाँनिर पेजेज भन्ने छ, यसमा टच गरिदिनु होला। र एउटा तपाईको अलरेडी पेज छ भने पनि त्यही आइडीबाट अर्को नयाँ पेज पनि बनाउन मिल्छ है त। मैले त्यही तरिकाले नयाँ पेज बनाइरहेको छु है। एउटा आइडी मेरो पेज पनि यहाँनिर देख्नुहुनेछ तपाईले। र क्रिएट भन्ने छ, क्रिएटमा टच गरेँ। क्रिएटमा टच गरिसके पछाडि अब यहाँनिर पेजको नाम राख्नुपर्ने हुन्छ। म चाहिँ पेजको नाम राख्दैछु है त। जस्तै ल पेजको नाम राखेँ मैले है त, पुरानो कुरा भनेर है, पुरानो कुरा भनेर मैले चाहिँ पेजको नाम राखेँ है त। पेजको नाम मैले चाहिँ यहाँनिर राखिसकेको छु। अनि त्यस पछाडि अब चाहिँ हामीले यहाँनिर चाहिँ नेक्स्ट भन्ने छ, यो नेक्स्टमा टच गरौँ। नेक्स्टमा टच गरिसके पछाडि अब यहाँनिर चाहिँ सर्च क्याटेगोरिज भनेको छ। अब के के सम्बन्धी तपाईले भिडियो राख्न चाहनुहुन्छ, जस्तै मैले कमेडी राख्न चाहन्छु, एउटा कमेडीमा टच गरेँ, सरी कमेडी भन्ने छ। त्यस्तै गरी अब अर्को यहाँनिर चाहिँ मैले फन्नी भिडियो, फन्नी राख्ने हो भने केही आउँछ, आउँदैन त्यस्तो है। फन्नी यस्तो आएन। अब तल जे छ त्यही सर्च अनुसार गर्नुहोला, सर्च गर्नुहोला। पुरानो कुरा राख्छु है, पुरानो कुरा। यो सम्बन्धी पनि यो ठ्याक्कै त्यो छैन है त। अनि इन्फर्मेसन राखौँ है, इन्फर्मेसन एन्ड टेक्नोलोजी कम्पनी भनेको छ। अब तपाईहरुले चाहिँ यही राख्दा पनि हुन्छ। अनि त्यसपछि पर्सनल भ्लग राख्न चाहन्छु, कहिलेकाहीँ पर्सनल भ्लग राख्न चाहन्छु। ल यति गरिसकेपछि भयो, दुई तिनवटा राख्नु होला। क्रिएट भन्ने छ तल, क्रिएटमा टच गरिदिनु होला। क्रिएटमा टच गरिसके पछाडि अब हाम्रो चाहिँ एउटा आइडी क्रिएट हुँदैछ, यहाँनिर हेर्नु होला, सरी फेसबुक पेज क्रिएट हुँदैछ। र फेसबुक पेजलाई चाहिँ कसरी क्रिएट गर्ने, कसरी सबै कुरा यहाँनिर लेख्छ। अब जनरल कुरा बायो भनेको छ, केही लेख्न चाहनुहुन्छ यहाँनिर पनि लेख्नु होला। कन्ट्याक्ट वेबसाइट राख्न चाहनुहुन्छ भने वेबसाइट छ भने राख्नु होला। इमेल आइडी राख्नु होला। फोन नम्बरमा अब राख्न पनि सक्नुहुन्छ, नराख्न पनि सक्नुहुन्छ, किनभने तपाईको फोन नम्बर चाहिँ सो भयो भने तपाईलाई बारम्बार फोन आउने हुनसक्छ, त्यो झन्झट हुनसक्छ। लोकेसन राख्न चाहनुहुन्छ भने राख्नुहोला, नराख्दा पनि केही फरक पर्दैन, राख्दा पनि केही फरक पर्दैन। म यहाँ केही कुरा भरेर यहाँनिर राख्छु है त। अब केही कुरा यहाँनिर राख्नुहोला, जे जे राख्न चाहनुहुन्छ त्यो सबै कुरा राख्नुहोला। नेक्स्टमा टच गरिदिनु होला है त। नेक्स्टमा टच गरिसके पछाडि यहाँनिर यो मेरो आइडी खुलिसकेको छ। अब यहाँनिर एउटा फोटो राखौँ है त। पुरानो कुरा भन्ने भएको छ, एउटा चाहिँ आइडी यहाँनिर तपाईको यो ब्याकग्राउन्डमा तपाईको चाहिँ ठुलो देखाएको छ, यो चाहिँ ब्यानर हो, ब्यानर राख्नुपर्ने हुन्छ भने यो अगाडि चाहिँ तपाईले फोटो राख्नुपर्ने हुन्छ, अर्थात् प्रोफाइल राख्नुपर्ने हुन्छ। यो बाकस, यो ऐना, सरी क्यामेरा देखाएको छ, यसबाट म राख्छु है त। ल साथीहरु, यहाँनिर मैले चाहिँ प्रोफाइल राखिसकेको छु। अब एउटा ब्यानर पनि राख्छु है, यहाँनिर ब्यानर। ल कभर फोटो पनि राखिसकेँ। अब नेक्स्टमा टच गर्दैछु, हेर्नु होला है त। नेक्स्टमा टच गर्दैछु। ल साथीहरु, अगाडि गइसकेको छ। अब यहाँनिर के भनेको छ भने तपाईहरुलाई चाहिँ 1000 जना साथीहरुलाई चाहिँ इन्भाइट गर्न सक्नुहुनेछ भनेर भनेको छ है त। 1000 जना साथीहरुलाई इन्भाइट गर्न सक्नुहुन्छ, जति साथीहरु छन् तपाईका भनेको छ। र अहिले गर्दा पनि हुन्छ, नगर्दा पनि हुन्छ, म इन्भाइट गरिदिन्छु है त। ल, किनकि फलोवर्स बढाउनलाई एकदमै सजिलो हुन्छ। त्यस पछाडि फेरि तपाईले चाहिँ नेक्स्टमा टच गरिदिनु होला। नेक्स्टमा टच गरिसके पछाडि हाम्रो चाहिँ आइडी पेज बनिसकेको छ, हेर्नु होला। मैले चाहिँ इन्भाइट पनि गरिसकेको छु। अब सबै कुरा यहाँनिर चाहिँ बन्दैछ है त। अब हेर्न सक्नुहुन्छ यहाँनिर तल के लेखेको छ हेरौँ है त। नेक्स्ट भनेको छ तल, नेक्स्ट गरौँ, फेरि नेक्स्ट गरौँ, फेरि नेक्स्ट गरौँ, फेरि तपाईहरुले चाहिँ कन्टिन्यू, यहाँनिर चाहिँ अरू साथीहरूलाई इन्भाइट गर्नको लागि चाहिँ कन्टिन्यू गर्नु होला। यहाँनिर कन्टिन्यू गरिदिएँ मैले है। फलो भनेको छ, अब यहाँनिर फलो नगर्नु होला, यहाँनिर चाहिँ फलो भनेको छ तल। यिनलाई चाहिँ मैले फलो गर्ने भनेर भनेको 117 जनालाई चाहिँ यहाँबाट फलो गर्ने, ल हानिदिएँ मैले। ल अब त्यसपछि डन भन्ने लेखेको छ, डनमा टच गरिदिनु होला। त्यसपछि मेरो आइडी यहाँनिर सबै कुरा देखाइसकेको छ है त, हेर्नु होला। अब मेरो आइडीमा हेरौँ, माथि यहाँनिर यो मान्छेको जस्तो चिन्ह देखाएको छ, त्यहाँ जाउँ। त्यहाँ गइसके पछाडि मेरो माथि आइडी पनि बनिसकेको छ, 46 जना फलोइङ, मैले यताबाट पठाएको कारणले गर्दाखेरि 46 जना यहाँनिर फलोइङ देखायो। फलोवर्स चाहिँ मेरो 0 रहेको छ। र जति साथीहरू चाहिँ यहाँनिर जोइन हुनुहुन्छ सबै साथीहरूले चाहिँ फलो गरिदिनु होला। र साथीहरू यहाँनिर चाहिँ केही कुरा आएर चाहिँ सिक्न सक्नुहुन्छ। त्यस्तै गरी कमेडीहरू, भिडियोहरू, पुरानो कुराहरू चाहिँ तपाईँले हेर्न चाहनुहुन्छ भने मैले चाहिँ नयाँ आइडी आजदेखि चाहिँ क्रिएट गरेको छु है। प्रोफेसनल ड्यासबोर्ड अन गरौँ। यहाँनिर प्रोफेसनल ड्यासबोर्डमा विभिन्न कुराहरू रहेको छ। अब चाहिँ च्यालेन्ज सुरु गरिहाल्यो है त। अब यहाँनिर चाहिँ च्यालेन्जहरू दिएको हुन्छ। हाम्रो चाहिँ च्यालेन्जहरू कन्टिन्यूमा टच गरौँ। च्यालेन्जहरू डेली चाहिँ हाम्रो आइरहेको हुन्छ। स्टोरी चाहिँ अनि सबै कुरा यहाँनिर देखाएको हुन्छ। ल सेभ गर्दै जानु होला, कन्टिन्यू गर्दै जानु होला है त। अब 3 डेज बाँकी भनेको छ। अब चाहिँ reach more people, build my community हैन। ल अपडेट हानिदिउँ, केही फरक परेन है। अनि त्यस पछाडि अब तपाईँले पोस्टहरू, रिलहरू अपलोड गर्नुहोस् भनेर भनेको छ है त। यहाँनिर अरू अरू पनि राख्न सक्नुहुन्छ, बिल्ड my community राख्न सक्नुहुन्छ, म्याक्सिमाइज अर्निङ राख्न सक्नुहुन्छ हैन। रिच मोर पिपुल भनेको छ। अब हामीले चाहिँ एउटा राख्यौँ, भइहाल्यो, त्यो केही फरक पर्दैन है त। अनि त्यस पछाडि अब हामी यहाँनिर चाहिँ यो मोनिटाइज भन्नेमा हेरौँ। मोनिटाइजमा के छ हेर्न सक्नुहुन्छ। केही कुरा चाहिँ अहिले खुलेको छैन, भर्खरै चाहिँ हामीले खोलेको कारणले गर्दाखेरि कन्टेन्ट मोनिटाइजेसनमा पनि इन्भिटेसन ओन्ली देखाएको छ है त। सबमिटेड इन्ट्रेस्ट भनेको छ। अब यो पछि गरौँला, यसमा टच गरेर इन्ट्रेस्ट पनि सबमिट गर्न सक्नुहुन्छ है त, त्यो गर्नुहोला। ल साथीहरू, यही तरिकाले तपाईँले आफ्नो पेज खोल्न सक्नुहुन्छ। पेज खोलेर चाहिँ फलोवर्स आयो भने तपाईँको चाहिँ यो ग्रो हुँदै जानेछ। यसरी नोटिफिकेसन पनि हेर्न सक्नुहुन्छ। ल यसरी चाहिँ भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। अब चाहिँ मैले चाहिँ यो आइडीमा चाहिँ काम गर्नेछु, तपाईँले फलो गर्नुहोला। आजलाई चाहिँ यति नै है त, धन्यवाद।